हेलो साथीहरू, तपाईँहरूलाई फेरि पनि मेरो नयाँ ब्लगमा स्वागत छ। आज चाहिँ म यो नयाँ रोड भएर जाँदैछु, सिन्धुलीको बाटो, र यहाँबाट हामी हलेसी गएको। र तपाईँहरूलाई म सिन्धुलीको बाटो कहाँसम्म पुग्छ, यहाँको सिल्क रोड रहेछ यहाँ दामी, त्यो रोडको तपाईँहरूलाई अवलोकन गराउने छु। र मेरो साथमा छ मेरो साथीहरू, हेर्नुहोस्।
हेलो हेलो हेलो, हामी चाहिँ है अब हलेसीको बाटो है।
सबैजना सुरक्षितसँग हामी उकालो जाँदैछु। हलेसीको बाटो भनेर हलेसीको बाटो खोज्दै खोज्दै गएको। र हामीसँग हाम्रो छोरा छ टाइगर थाई, ऊ हिरोले कुदाउँदैछ। र तपाईँहरूलाई यहाँको बाटो देखाउनु पर्छ। हामीले बाटो यतातिर बसहरू आउँदो रहेछ र बाटो चाहिँ एकदमै कन्जेस्टेड, सानो तर दामी रहेछ। बाटो चाहिँ कहीँ पनि रुकावट नआउने खालको बाटो रहेछ। र यसलाई बाटो चाहिँ तपाईँहरूलाई माथि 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 डाँडामा गएर चाहिँ फेरि यो बाटोको म तपाईँलाई रिभ्यू देखाउने छु, माथि डाँडाबाट कस्तो छ। र यो बाटो चाहिँ यस्तो भएर जाँदैछौँ। सानो सानो गाडी कुद्नुको लागि बनाएको रहेछ, तर यहाँनिर चाहिँ ठुलो गाडीले पनि चान्स पाएछ हिँड्ने। बाटो छैन रहेछ र जो पनि हिँड्दो रहेछ गाडी पनि। र यो बाटो चाहिँ टर्निङै टर्निङ हेर्नुहोस्, टेम्पो पनि आउँदैछ। र टेम्पोको साथसाथमा अगाडि पनि अरू गाडी हुँदैछ। माइक्रो गाडीको लागि बनाएको रहेछ विशेष गरेर, तर अब ठुलो ठुलो गाडीहरूले पनि छोटो छोटो मिठो बाटो दामी भनेर चाहिँ यो बाटोमा हिँड्दो रहेछ। हेर्नुहोस्, हेर्नुहोस् यो गाडी हिँडेको। र हामी चाहिँ तलबाट पहाड चढेको हो। र हेर्नुहोस् है गाडीको स्पिड हेर्नुहोस् त, यति स्पिड आउँदैछ एक ठाउँमा चाहिँ। र यो गाडी, यहाँको गाडी कुदाउनु चाहिँ सानो सानो मुटु हुनुले सक्दैन रहेछ, ठुलै मुटु चाहिने रहेछ। र ड्राइभर पनि एकदमै एक्सपिरियन्स चाहिने रहेछ। त्यसैले हेर्नुहोस् है, यहाँ बिहारको गाडी हाम्रो अगाडि अगाडि जाँदैछ र अगाडिपट्टि भ्याङ्ग्रे टाटा पनि जाँदैछ। ऊ हेर्नुहोस् त्यहाँ सानो गाडी र ठुलो गाडी सँगसँगै मिलेर हिँड्दैछ। यस्तो बाटो जाँदैछु, तपाईँहरूले हेर्दै गर्नु। यो चाहिँ टर्निङ आइपुग्यो, फेरि टर्निङ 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 फिक्कै घुमेको टर्निङ आउँदैछ। हेर्नुहोस् है, यो गाडी यसरी जाँदैछ। अब यहाँबाट घुमे टर्निङ घुमे टर्निङ घुमे। हेर्नुहोस् है, माइक्रो बस पनि आउँदैछ। हेर्नुहोस्, माइक्रो बस हेर्नुको लागि चाहिँ यो बाटो आउनु पर्ने रहेछ। र यहाँ माथि मकै पनि मजाले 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 पाकिरहेको छ, खुवाउला खुवाउला गर्ने बाटो छ, तर रोक्ने ठाउँ छैन, चान्स छैन रोक्ने। यो त उकालो गएपछि गएको गएकै, ओह्रालो भन्ने त नाम छैन। त्यसैले अब हामी बिहारको गाडीलाई अलिकति भए पनि बाटो माग्दैछौँ। पर्खौँ है पर्खौँ, हामी अगाडि जान्छु। र यो टाटालाई पनि मागिहाल्छु है, अगाडि लाग्यो है। हामी चाहिँ अब के गर्नु, अब साह्रै ढिलो हिँड्यो, ढिलो हिँड्यो भने त फेरि पुग्नु पनि गन्तव्यमा साह्रै पर्छ साथीहरू। त्यसैले हेर्नुहोस् है, दामी आयो भ्युज, हेर्नुहोस् है भ्युज दामी आयो, ल मजाले आउँछ भ्युज, यति दामी। कति टर्निङ त कति हो कति टर्निङै टर्निङ रहेछ। यो चाहिँ सिक्किमको ए भन्छ हाम्रो उताको सिल्क रोडलाई पनि जिताउला जस्तो टर्निङ रहेछ, एकदमै उकालो टर्निङ, तर टर्निङ चाहिँ दामी, तर उकालो ज्यादै उकालो रहेछ। माथि माइक्रो बस आउँदैछ। हेर्नुहोस् है, यहाँबाट यस्तो दामी छ जग्गा चाहिँ, चिसो चिसो मौसम, दिन राम्रो भइरहेछ, न घाम न पानी, एकदमै दिनले साथ दिइरहेछ हामीलाई। हेर्नुहोस् है, त्यो मजाको रहेछ हौ, माथिबाट गाडी आउने, त्यहाँ मुनिपट्टि भेट हुने हो। डाँडा पुग्नु आँटेको छ माथि, यस्तो मजाको टर्निङ रहेछ। अघिको गाडी माथिबाट आउँदै गरेको आयो हो, आम्मामा कत्रो कत्रो गाडी आएको बेलाको। टर्निङ घुम्यो, टर्निङ घुम्यो, टर्निङ घुम्यो। त्यो भए चाहिँ गडी डाँडा पुग्नु पर्ने हौ, त्यो गडी डाँडा रहेछ। पहिला त सेल्फी डाँडा, अहिले चाहिँ गडी डाँडा भएछ। जाऊ जाऊ, हतार माइक्रोलाई हतार भएन। बाटो माथिबाट आउँदैछ गाडी, त्यहाँ मुनि रहेछ। माथिबाट आउँदैछ। भेट हुनु नपाउने यहाँ रहेछ, खाजाभुजा बेच्दो रहेछ, हेर्नुपर्ने रहेछ। यहाँ पनि हेर्नुपर्ने रहेछ ओह्रालो।
अनि फोटो खिच्नुहुन्छ होला नि यहाँनिर।
यहाँबाट हेरौँ न हौ, यहाँको बेलामा यति दामी ठाउँ आएर। र अब हामी चाहिँ यहाँ आइपुगेको छ ए डाँडामा, सुन्तलाबारीमा, सुन्तलै सुन्तला बेच्दो रहेछ, यस्तो रहेछ। नै साथी हो, कति टाढो छ, तल तल तलबाट आएको है हामी चाहिँ। हेर्नु न भिड भिड छ, छ। यहाँबाट आएको गाडी आउँछ, दामी यहाँबाट गाडीहरू आउँदैछ। हामी चाहिँ यहाँ माथि आइपुगेको छौँ, यहाँ गडी डाँडा, गडी डाँडामा आएर बसेको छौँ। यस्तो छ, मुनिबाट आएको देख्दैन रहेछ त खै यहाँबाट त रोड त हो। चाहिँ यहाँ गडी डाँडामा आइपुगेको छु। हेर्नुहोस् है, यहाँनिर चाहिँ यति दामी सेल्फी डाँडा रहेछ। यहाँ माथि चाहिँ गडी डाँडा रहेछ। यहाँनिर फोटोहरू पनि खिचेको यस्तो छ हो। यो चाहिँ मजाले भ्यू पोइन्ट बनाएको रहेछ हौ। अहिले चाहिँ यस्तो रहेछ, तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँनिर। हेर्नुहोस्, यहाँ आइपुगेपछि यति साह्रो टाढो हिँड्दा हिँड्दा उकालो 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 हिँडेर आइपुगेको, अझै अलिक उकालो जाने रहेछ। र चाहिँ ओह्रालो जानुपर्ने रे। यो चाहिँ मेरो भ्लगमा नयाँ ठाउँ हो। यो चाहिँ सिन्धुलीको भ्यू पोइन्ट रहेछ। हेर्नुहोस् है, यस्तो छ। यस फोटो खिच्नु व्यस्त छन् हो, यस्तो छ। खिचिदेऊ खिचिदेऊ भन्ने छ। यो चाहिँ यस्तो लागिरहेछ, वीर गोर्खाहरूको तस्बिर रहेछ।
यहाँनिर वीर गोर्खाहरूको यहाँबाट गएर यहाँ रहेछ, यहाँबाट आउने यस्तो रहेछ। ल हेर्नुभयो होला नि, दामी जग्गा। अब हामी यहाँबाट निस्किँदैछ। के भन्नु छ तिमीलाई? राम्रो छ है, दामी?
आजको यो राम्रो भइरहेछ आजको ट्रिप।
मजाको छ है?
मजा आइरहेछ।
एकदमै राम्रो ठाउँ।
कतिको मजा?
राम्रो माहौल।
झन्डै लड्यो?
झन्डै
झन्डै लड्यो। तिमीलाई कस्तो लाग्यो?
मजा लागिरहेछ। अब नयाँ ठाउँमा है यसरी घुम्नु पाउँदा रमाइलै हुन्छ नि।
रमाइलो भइरहेछ। अब हामी चाहिँ यो सिन्धुलीको अनि भ्यू पोइन्टबाट, सिन्धुलीको भ्यू पोइन्टबाट निस्केर जाँदैछु हो।
रमाइलो त भयो, तर मेरो टाउकै मात्रै आयो नि त त्यहाँ।
र कोही साथी अलिक होस भएकोले टाउको निक्ल्यो, ल उसलाई तलै जोइ निकालिदिन्छु। अब अर्कोलाई देखाउँदा माथि देखाउनु पऱ्यो, मलाई पनि गाह्रो छ नि हौ। ल हामी जाँदैछ है, साह्रो जाने ऊ यहाँ त भयो त डल्लै आयो होइन,
धन्न हेराउँछ यो साथीहरूले मलाई एडजस्ट गराएर। धन्न मलाई एडजस्ट गराएर हिँडाउँछ यो साथीहरूले
हिँडाउँदैछ। यहाँनिर हेर्दै वीर गोर्खालीहरू यहाँनिर फोटो सुटिङहरू हुँदैछ।
ग्रुपमा।
हामी चाहिँ यहाँ हिँड्दैछु हो। अब यतिकै हिँडेर तिमी गर त ल।
अहिले म गर्दिनँ यी।
हजुर तिमीलाई मजा देख्छ नि त, हामी पनि हिँड्दैछ।
आमा म तल्लै छेडेँ यी।
हामी यहाँ हिँड्दैछु सिन्धुलीको भ्यू पोइन्टमा हो।
ए
हेर्नै हो, राम्रो देखिरहेछ नि त। भन न के भन्नु छ तिम्रो सिन्धुलीको
म मेरो अनुहार चाहिँ नजिक भएर यत्रो ठुलो देखिरहेछ है।
अनुहार त त्यत्रो, अनुहार चाहिँ म ठुलो देख्छु।
टाढो टाढो हुँदा सानो हुन्छु, नजिक हुँदा ठुलो। तर
संसारको कुरा बुझ्नु छ गाह्रो, तर खै सर ल है साथीहरू।
अन्त त ल।
अब हामी चाहिँ अब गाडीमा चढेकै चढ्दैछ है, सुई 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 गाडीमा चढ्दैछ है सबैजना। चढी पनि सक्यो अरे। मेरो त ब्याग पनि बिजोग भयो। मैले तर त्यो तलको भ्यू त देखेन त।
बोतलमा त मलाई यादै थिएन त, हलेसी जल लेखेको रहेछ।
अनि हो र हलेसी जल, खोइ बोतलमा पनि हलेसी जल रहेछ पराईको त। खोइ के लेखेको रहेछ?
हलेसी जल।
हलेसी जल, हलेसी जल खाँदैछ उसले चाहिँ हलेसीको। हामी हलेसी पुगेको छैन, हलेसी जल खाँदैछु। गरम भयो पुरा। छोरहरू गोर्खे वीरहरू यहाँ हेर्नै हो।
यहाँनिर ब्रिटिसको पनि छ नि यहाँ
ब्रिटिसलाई जिताएको छ हो यो गीत। ए ब्रिटिसलाई जिताएको चाहिँ केटाको दामी रहेछ नि है।
केटा।
रोड त त्यहाँबाट पो आएको रहेछ। उकालो बाटो सकेछ, अब ओह्रालो लागेको, ओह्रालोको ओह्रालै, ओह्रालोको ओह्रालै।
यो चाहिँ खुर्कोट बजार जाने बाटो र हलेसी जाने बाटोमा आइपुग्यौँ। यो चाहिँ खुर्कोट बजार रहेछ। यता चाहिँ बजार रहेछ खुर्कोटको।
सुनकोशी पुल है, यो चाहिँ खोटाङ जिल्ला लागिँदैछ हामी। सुनकोशी पुलमा जानु कता है, लामो पुल रहेछ। सुनकोशी पुल सक्यो खोटाङ जिल्लाको। यो चाहिँ तिनजना बिजोग भइरहेछ।
हाम्रो रोक्नु लाग्यो।
के हो लु के हो?
खिर्की चाहिँ लाउने ठिक छ।
त्यहाँ माथि गाउँघर रहेछ नि पुरा। 40 किलोमिटर रहेछ हलेसी। बोर्ड देखेँ त अहिले तिमीले? त्यहाँ पो रहेछ त खास, ब्रिज त तलै रहेछ। ओह्रालो ओह्रालो।
यो बाटो
कोसी पुल, दुधकोसी पुल आइपुग्यो।
मुनि हो अहिले। सही हो।
यहाँबाट तल
पहिला त अहिले पोथी माऱ्यो भने त अहिले रोडको त सबैको छिराउँथ्यो अरे त है।
हो त, चल्ला अन्डाको सबै हो त। अहिले त रोड पर्मिटले गर्दा पर्दैन। यस्तो बिजोग छ हो नछिरेर बाटोमा। जाँदा जाँदै रात पर्यो। हलेसीको बाटो उकालो ओह्रालो उकालो ओह्रालोमा हिँड्दा हिँड्दै जाँदैछौँ। कहाँ जाने सिँढी होला? कहाँ जाने सिँढी होला नि?
यो ठुलो रहेछ बाटो देखेर चाहिँ।
हेलो साथीहरू, सबैजनालाई नमस्कार। सिलोसा होटलमा बसेको छौँ। यो चाहिँ फर्स्ट माइलमै पर्दो रहेछ। हलेसी पुग्नु अलिकति यहाँबाट टाइम लाग्छ अरे, 5 मिनट जति भन्दै रहेछ साहुजीले। र अब हामी यहाँबाट चाहिँ निस्किँदैछु, हेर्नु होला, हेर्दै गर्नुहोस् मेरो ब्लग। साथीहरू, अब हामी चाहिँ हलेसी मन्दिरको तर्फ लाग्दैछौँ। यहाँ हामी यो होटलमा बसेको र अब हामी चाहिँ यहाँबाट लाग्दैछौँ। जय महादेव, जय हलेसी महादेव भन्दै लागेको है। भाइ पनि छ अगाडिपट्टि, अर्को भाइ छ बाटो देखाउनु जानुभएको। अब हामी चाहिँ यहाँबाट हिँड्दै जाँदैछौँ। अब मन्दिर कहाँ चाहिँ यहाँ छ, कतिको टाढो छ, हेर्दै जाउँ। लु, यहाँनिर हेर्ने हलेसी मन्दिरको गेटमा आइपुग्यौँ है हामी। हलेसी मन्दिर जाने बाटो हो, हलेसी टेम्पल। यहाँबाट चाहिँ भेट्दो रहेछ। ल, यहाँ कुकुरहरू कस्तो खुसी भएको हेर्नु। आमामामामामा, यहाँ मन्दिर जाने बाटो जाँदैछौँ। कुकुरहरूको लाइन सब पछ्याउँदो रहेछ, डगी पार्टी पुरा। के बेसी पछ्याएको, यो झन् एक नम्बर रहेछ पछ्याउनुमा। यो रहेछ, यो रहेछ, त्यहाँ तल पनि कालो आउँदैछ, यो पनि छ, यहाँ पनि छ। एउटा अगाडि अगाडि लाग्यो हो, पुरा पुरा पछ्याउँदो रहेछ कुकुरहरूले। लाइन सायद खानेकुरोहरू मागेको होला नि बिचराहरूले। हामीले पछ्याएर जाँदैछौँ। कतिवटा डगी रहेछ यहाँ त, डगी न डगी पछ्याउँदै जाँदैछ। पुच्छर हल्लाउँदैछ। आमा, कति आयो यो डगी त पछ्याएर। बाफ्रे। अगाडि पनि हिँड्दैछ, पछाडिबाट पनि आउँदैछ। गोजीमा हात लगाई केही खानु पाउँछ भनेर रहेछ है बिचराहरूले नि यस्तो गरेको। जाँदैछ। यहाँ माथि रहेछ है मन्दिरको बाटोहरू चाहिँ रहेछ। साथीहरू, म चाहिँ यहाँ हलेसी मन्दिर आइपुगेको छु। यहाँ।
एउटा लाने हो, एउटा लाने, उसले एउटा, मैले एउटा। कति यसको?
200।
हस्, हस्, हस्।
यो फुल पनि लिएर हिँड्यौँ हो। फुल लिँदैछ, यहाँ भिडियो गरेर गर्दैछ, उसले पूजा गर्नु मिल्दैन हो। र हामीलाई पनि कहिले काहीँ देखाइदिनु न भन त।
हामीलाई पनि कहिले काहीँ देखाइदिनु न।
अब देख्नु हो, यस्तो भन्छ हो उसले पनि।
हामीलाई पनि माया हेर पार्वती।
ऊ अर्को पार्वती, कौशल्या है, कौशल्या।
अर्को
हामीलाई पनि माया हेर, क्यामेराले हेर पार्वती।
हामी तिनजना चाहिँ यसरी बसिरहेको छौँ है। ल, अब हामी चाहिँ गएको है साथीहरू। ल, हामी चाहिँ जाँदैछौँ है साथीहरू। जय हलेसी भोलेनाथ बाबा की जय।
नभएकै राम्रो त हौ।
मैं हिंदी जानता हूँ और शंकर जी सब ना उसमें थी, कर्म बने हुए। यहाँ वटका गुफा नीचे।
साथीहरू, अब चाहिँ म फाइनली हलेसी मन्दिर आइपुगेँ। यहाँ हलेसी मन्दिर, गणेश मन्दिर भएर पूजा गर्न रेडी भएको र गणेश मन्दिर जाँदैछु पहिला। पुरा छ ठुलो मन्दिर, देख्नुभयो होला तपाईँहरूले। हेर्दै गर्नुहोस् मेरो भ्लग। यहाँको पूजा पनि सक्यौँ है, गणेश मन्दिरको चाहिँ आइसक्यौँ। गणेश मन्दिरको पूजा सकेर अब फेरि यता मेन मन्दिरमा जाँदैछ।
मेन डोर रहेछ है, अब गुफामा पस्ने, गुफामा पस्ने रहेछ। यो मेन डोरबाट चाहिँ अब हामी यहाँ गुफामा पस्दैछौँ। ओह्रालो, यहाँ ओह्रालो झर्नुपर्ने रहेछ चाहिँ। ओह्रालो जाने गुफा चाहिँ अब म ओह्रालो जाँदैछु। जय। यहाँबाट चाहिँ हामी ओह्रालो जानुपर्छ। ओह्रालो गएर चाहिँ मेन चाहिँ गुफा यहाँ रहेछ हौ। हलेसीको गुफा चाहिँ यहाँ रहेछ मेन चाहिँ। यहाँभित्र पस्नु पर्दो रहेछ। यहाँ चाहिँ हामी आइपुगेको छौँ हलेसीको गुफामा। यहाँबाट चाहिँ हामी ओह्रालो जानुपर्ने रहेछ। माथिबाट आएको यहाँ राम्रो ओह्रालो झर्नुपर्ने रहेछ। यो मेरो हो पूजाको। अब यहाँ ओह्रालो गएर तल हेर्नुहोस् है, गुफा चाहिँ यो भित्र रहेछ। यस्तो गुफाबाट जानुपर्दो रहेछ। यो सिँढी सिँढी भएर जानुपर्ने रहेछ हो। सिँढी सिँढी भएर चाहिँ यता झरेर टर्निङ घुमेर गएर चाहिँ यताबाट तल सिँढी सिँढी पूजा गर्नुपर्ने रहेछ। ल है, पुरा गुफामा है, यो गुफा देख्दैन केही पनि। अब चाहिँ यस्तो छ, यस्तो छ, यहाँ चाहिँ यस्तो छ, यस्तो छ। यहाँभित्र चाहिँ गुफा चाहिँ यस्तो छ, तल चढ्ने पनि रहेछ त्यहाँसम्म। यहाँबाट यस्तो लामाजीहरू बस्नुभएको रहेछ, मेमेहरू। र गुफा चाहिँ यस्तो छ। यहाँ चाहिँ गुफा देख्नुभयो। यहाँ चाहिँ जाँदैछु पूजा गर्नु।
गुफा हेर्नु नि थपै गुफा देखेरै, गुफा देखेरै थपै पऱ्यो यहाँ हेर्नु ढुङ्गा।
ढुङ्गै ढुङ्गा भएको गुफा। त्योबाट ढुङ्गाबाट झरेको चाहिँ गुफा रहेछ। ढुङ्गा अड्किरहेछ यहाँनिर, त्रिशूलले थामेको छ। जय भोले बाबा। यस्तो छ गुफा चाहिँ देखेको नि अब यस्तो छ। रहेछ थान चाहिँ मेन मन्दिर थान चाहिँ यहाँ रहेछ है। बसेको छ। यो चाहिँ मेन महादेव थान है। हेर्नुहोस् है गुफा हेर्नुहोस्, मेन महादेव थान हो। हेर्नु सक्नुहुन्छ तपाईँहरूले। यस्तो छ यहाँको, यस्तो छ। यहाँ चाहिँ यस्तो जाने हो, यहाँबाट चढेर मेन मन्दिर।
जान्छ खिचेको यहाँ मलाई।
यहाँबाट यस्तो गुफा अरे। यहाँ चाहिँ उयो रहेछ टाउको छिराउन द्वार। यहाँ चाहिँ यो चाहिँ एकदमै कर्मद्वार अरे, कर्मद्वार भन्दो रहेछ। यस्तो रहेछ। अब यहाँबाट माथिबाट आएको हामी, ए यहाँ माथिबाट आएको हेर्नुहोस् है, यहाँ माथिको गुम्बा हो। गुम्बाबाट ओह्रालो झर्दै झर्दै सिँढी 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 झरेर चाहिँ यहाँ आइपुगेको हो हामी। यस्तो छ। र यहाँबाट मान्छेहरू यसो पार्वतीको यहाँ माथि रहेछ। पहिला यहाँ महादेवको सकेर पार्वतीको पूजा गर्नुपर्ने रहेछ। हामी चाहिँ यहाँ पूजा सक्यौँ र फोटोमा हेर्दै हेर्दै हेर्दा हेर्दा कहिले आउँला कहिले आउँला जोजना नमिलेर बल्ल आइपुग्यो। जय महादेव, जय पार्वती। तपाईँले हामीलाई बोलाउनु भयो, राम्रो दिन पनि भयो, एकदमै आइपुग्यौँ हामी। यहाँबाट आएको पूजा पनि सक्यौँ। जय भोले। जय भोले शम्भु शिव शम्भु, जय भोले बाबा। ल साथीहरू, हामीले चाहिँ भोले बाबा पार्वतीको
ला धुप जलिसक्यो दिदी चुप।
दर्शन पनि गरिसक्यौँ हो। अब चाहिँ हामी बाहिर निस्किने र हाम्रो धेरै वर्षको मनोकामना पुरा भयो। जय भोले बाबा, जय भोलेनाथ, जय मा पार्वती। आशीर्वाद दिनुभयो हामीलाई। हाम्रो साथीहरू यस्तो छ। यो चाहिँ के अरे हलेसीको महादेव थान हामी घुमिसकेर निस्केको। लाग्यो यता जाउँ ल। साथीहरू, हामीले दर्शन पनि गरिसक्यौँ हो। यहाँनिर हेर्नुहोस्, पूजा पनि सकेर बाहिर निक्लिँदैछु र मेरो यहाँ दुईजना साथीहरू छ। के छ भनिदेऊ ल, के छ भन त।
ला साथी झन् साथी त सानो भएर मुनि नै रह्यो।
ल
अब पूजा सक्यौँ हामीले है, अब निस्किने बेला भयो।
अब पूजा फाइनली हामी चाहिँ अब हाम्रो हलेसी आउने मनोकामना चाहिँ
मनोकामना पुरा भयो।
हलेसीको दर्शन भयो।
2-3 वर्षदेखि अगाडिदेखि थियो, त्यो चाहिँ आज पुरा भयो, एकदम खुसी छु।
त्यही मेरो हलेसीको दर्शन गर्नु आएको थियौँ, भाकल थियो, पुरा भयो।
के त्यही भन न अब चाहिँ।
एकदम मन
धेरै साल अगाडिको
खुसी भएँ एकदम।
खुसी भएर फर्किने।
धेरै।
अब
धेरै वर्षदेखि हामीले यो सोचेको थियौँ, आज पुरा भयो।
यहाँ पढ्ने।
जय भोले बाबा, जय शिव शम्भु, जय मा पार्वती।
एकदम भोले बाबालाई एकदम धन्यवाद। जय भोले बाबा, जय शिव शम्भु।
आशीर्वाद दिनुहोस् हामीलाई।
ओम नमः शिवाय, ओम नमः शिवाय।
ओम नमः शिवाय। साथीहरू, यो चाहिँ बजार यताबाट आउने, यताबाट आएर चाहिँ हामी चाहिँ यहाँनिर मन्दिर पूजा गरिसकेर यो ठुलो मन्दिर आउने। यहाँ गुम्बा रहेछ, गुम्बामा पनि पसेको हो। यस्तो छ गुम्बा रहेछ, यहाँ पढ्नु हुँदैछ। यो गुम्बामा पनि सकेर आएको, घुमेर आएको यस्तो हो। हेर्नुहोस् है, अब यो गुम्बा दर्शन गरिसकेर चाहिँ हामी निस्किने। ओम माने पेमा, माने पेमा, माने पेमा।
तपाईँहरूले देख्नुभयो होला साथीहरू, यो चाहिँ यहाँको हलेसीकै गुम्बा है यो साथीहरू।
खुट्टा चाहिँ आएन है।
पूजा गरिसक्यौँ। अब चाहिँ यहाँ टिका लाएर अन्तिम टिका लाएर बाहिर निस्किनेछौँ हामी। टिका अरूको हुँदैछ।
शान्ति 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 मन्तार्थ सबला सन्तु सुख सन्तु मनोरथ सपूर्णावृत्तिनाशाय मिथुना बुधवत्सव। शिवशङ्कर भोले बाबाले रक्षा गरून् हजुरलाई, रोग नलागोस्, पिताको कुराहरू पुरा होस्, मङ्गल होस्, शुभ होस्, शान्ति होस्, जे सोचेर आउनुभएको छ पुरा होस्, मङ्गल होस्, जय होस्, कल्याण होस्। ब्रह्मा मुरारी त्रिपुरान्तकारी धनो सती पत्नी सुतो बुध शुक्र शनि राहु केतु सर्वे ग्रहहरू शान्ति करा भवन्तु, जय होस्, मङ्गल होस्, सपनाहरू पुरा होस्, शान्ति होस्।
साथीहरूले अब यहाँ पैसा झिक्दैछ टिका लाउनुको लागि। पैसा चाहिँ टक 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 झिकेर टिका लाउने अरे यहाँनिर हो। टिका लाउनुको लागि चाहिँ पैसा झिक्दैछ, यहाँनिर केटाहरू पनि बाँध्दैछ। ल सक्यो साथीले, अब ओ टिका लाउँदैछ।
शान्ति मन्तार्थ सबला सन्तु सुख सन्तु मनोरथ सपूर्णावृत्तिनाशाय मिथुना बुधोत्सव। शिवशङ्कर भोले बाबाले रक्षा गरून्, रोग नलागोस्, सबै सुखी रहनु, जे सोचेर आउनुभएको छ पुरा होस्, मङ्गल होस्, कल्याण होस्, शान्ति होस्। भोले बाबाले रक्षा गरून्। ब्रह्मा मुरारी त्रिपुरान्तकारी धनो सती पत्नी सुतो बुध शुक्र शनि राहु केतु सर्वे ग्रहहरू शान्ति करा भवन्तु, जय मङ्गल होस्, शुभ होस्, शान्ति होस्, रोग नलागोस्, जे सोचेर आउनुभएको छ पुरा होस्, जय होस्।
यसरी टिका लाउँदैछ। कौशिक गोत्र, कौशिला कौशिक गोत्र, कौशिला कौशिक गोत्र है। ल यो चाहिँ डोरी छ, झन्डै बिर्सिनु भयो पण्डितजीले। अँ हजुर, चप्पल हाल्नु हुन्छ। ल ल पूजा सजाउनु सक्यो, कस्तो लाग्यो आजको सेवा?
रमाइलो लाग्यो एकदम। कति वर्ष अगाडिदेखिको इच्छा पुरा भयो, भोले बाबाले हाम्रो इच्छा पुरा गरिदिनु भयो।
भोले बाबा, ल मेरोबाट पनि भोले बाबाको आशीर्वाद छ मेरो भदैनीमा। ल भाग्यमानी हुनु।
हो नि त मेरो।
ल ल है साथी, हामी चाहिँ यहाँ घुमेर टिका सिका पनि लाएर सक्यौँ है। हामी फुपू भदैनी भयौँ हो, उसले ढोकेर आशीर्वाद पनि दिएको छ।
आजदेखि हजुर
फुपू भदैनी यस्तो है। ल ल यहाँ टिकटक बनाउनु भन्नुहुँदैछ हाम्रो पण्डितले।
हजुरको त्यो चस्मा खोलेर थोरै उता अक्षता झार्नु ल, हो भयो।
ए
अब टिकटक बनाउनु हजुरहरूले एउटा।
टिकटक बनाउनु अरे। अँ कसले पो बनाइदिने हाम्रो टिकटक, फुपू भदैनीको फेरि गाह्रो छ है। ल है, अब हामी चाहिँ बरा गुफा जाँदैछौँ है। माथिको शिव पार्वतीको दर्शन सकेर यहाँ बरा गुफा रहेछ। यहाँ त जुत्ता चप्पल लाएरै हिँड्नु पाउँछ अरे। हिँड्दैछु यहाँनिर के लिएर यस्तो लिएर गएको। धेरै चाहिँ यो मात्रै पुछाउने टाइम छैन, ढिलो भयो।
यहीँ रहेछ त गुफा।
ऊ बरा गुफा आइपुगेछ। बरा गुफा पनि यस्तो रहेछ है बरा गुफा चाहिँ। ऊ मङ्की म्यान पनि रहेछ।
खाइदे खाइदे बाँदर केटाकेटीलाई खाइदे।
डगीले हेरेको हेर्नु नि मङ्कीलाई, डगीले हेरेको हेर्नु नि।
ल्याउनु भएको छ बाहिर संसारमा एउटा घन्टी लाउनु सबैले लिनुभयो, उहाँले पनि लिनुभयो घन्टी।
यो घन्टी बेच्ने अरे हेर्नु नि, घन्टी अरे यो घन्टी बेच्नु पर्ने अरे।
100 रुपियाँ।
सबै गोठा भित्र चाहिँ बरा गुफा चाहिँ यस्तो रहेछ बरा गुफा चाहिँ।
यही हो।
यहाँनिर शङ्खामा बाँध्नु पर्ने अरे, बाँध्दैछ यहाँ। यस्तो रहेछ, मेरो पनि छ यहाँ।
जहाँ भन्दा हुन्छ हौ राम्रो छिटाएर।
कराउनु पर्ने अरे यहाँनिर, भु भु गरेर कराउनु पर्ने अरे पुछेर। यस्तो रहेछ गुफा चाहिँ। यहाँ बाँध्दैछ साथीले, मेरो पनि बनाउने बास। ल
ए आयो, साथीले आफ्नो मनोकामना पुरा गर्दैछ घन्टी बाँधेर। हजुर, यति टाढो आएर
यति टाढो आएर
जय भोले बाबा।
ल न पसिना आएछ त। त्यहाँभित्र करार होइन, भयभरको सासले मेरो चाहिँ अलिक यहाँबाट पुग्न आफै निस्किन्छ, पर्दैन।
यहाँबाट निकाल्नु।
कमसेकम टिका त लगाएर
रहेछ शिला, शिला रहेछ। निस्किन चाहिँ यहीँबाट हो भाइ।
पदार्थ सुन भनेर चाहिँ छोडेको छ नि त होइन। ओठबाट भाइब्रेसन दिनु न।
हामी
बोल्नु जाउँ जाउँ।
जी गर न, आमाले पापा दिन्छ नि।
साथीले पनि खदा बाँध्दैछ। बिचरा कति टाढो मिहिनेत गरेर आएको खदा बाँध्नुलाई। यो चाहिँ बरा गुफामा खदा बाँधेकै। यहाँ आएर जो कहिले खदा बाँध्नु त्यो छैन रहेछ। आम्मा, यस्तो डरलाग्दो गुफाबाट आएको छ, अलिकति केही झऱ्यो भने पनि मान्छे शेष, भगवान्ले बास बसेको हुन्छ।
गणेश भगवान यहाँ है। ए गणेश छैन है।
गुफा यस्तो छ
यहाँ अघि न त्यही त मान्छे त्यतिकै आउँछ अरे गुरुले। कसले त
होइन, उज्यालो।
यहाँ
यहाँ
ए यहाँ चाहिँ रहेछ हो।
लु।
चाहिँ गणेशहरू साक्षात्
प्राकृतिकबाट बनिएको गणेश।
यहाँनिर चाहिँ सुन है,
हो नि।
गणेशको पनि दर्शन गर्ने।
साक्षात यो चाहिँ गणेशजी हुनुहुँदो रहेछ। यहाँ चाहिँ प्राकृतिकले बनाएको चमत्कारै हो नि यो त है।
यहाँ ढुङ्गा झर्नु आँटेको जस्तो छ है, र पनि थामिराखेको। ल यस्तो यहीँनिर बनेर यति माथि गएर चाहिँ आम्मामा माथि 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 गएर चाहिँ यस्तो रहेछ नि त।
ल शिवजी चाहिँ यहाँबाट निस्केको अरे नि त।
सक्छ। यहाँबाट फुत्तै अगाडि निक्लेको अरे नि त। यहाँ माथि माथिबाट हेर्नु त के के ल्याएको यसरी। यस्तो यस्तो भक्तजनहरूको पुरा छ।
कस्तो चमत्कार यहाँ रहेछ है, चमत्कार रहेछ यहाँ चाहिँ।
ल साथीहरू, हामी चाहिँ यहाँनिर हलेसी मन्दिरको दर्शन गरेर पनि फर्क्यौँ र मेरो बहिनीहरूलाई कस्तो लाग्यो? यसो रमाइलो रमाइलो।
एकदम रमाइलो, शान्ति लागिरहेको छ।
हलेसी महाकाल धाम की जय, जय भोलेनाथ, जय शिव शम्भु। र आजको हाम्रो यात्रा चाहिँ हलेसीको यात्रा चाहिँ यति नै टुङ्गिन्छ र अब चाहिँ हामी यहाँबाट बिदा लिन चाहन्छु। मेरो भ्लगबाट तपाईँहरूलाई कस्तो लाग्यो?
गरिदिनु होला। तिमीहरू पनि यसो सपोर्ट साथ सपोर्ट गरिदिनु हाम्रो
लाइक लाइक सब्सक्राइब गरिदिनुहोस् ल।
ल यहाँनिर साथीहरूले पनि यसरी सपोर्ट दिएकोमा धेरै धेरै धन्यवाद हो। र हामी यति टाढा आएर यहाँनिर हामीले भिडियो पनि बनाएर तपाईँहरूलाई देखाउँदैछौँ। कस्तो लाग्यो, के लाग्यो, लाइक कमेन्ट गरिदिनु होला। र आज मेरो भ्लग यही समाप्त गर्न चाहन्छु। Bye bye.